संसारमा निस्वार्थ प्रेम भनेको त केवल आमाले मात्र गर्नुहुँदो रहेछ। मायाकी खानी मेरी आमा। आजको कथाको शीर्षक रहेको छ म बतासमा बोल्छु आमा। कुनै एउटा गाउँ थियो। गाउँको एक छेउमा सानो छाप्रोमा बस्थिन् आमा सरस्वती। पतिको मृत्युपछि दुई छोराछोरीसँग एक्लो भएकी आमा। दुःखलाई जितेर छोराछोरीको हुर्काइन् आमा। छोरो आर्यन र छोरी माया दुवैजना पढाइमा एकदमै तेज थिए। आमा दिनभरि काम गरेर छोराछोरीको पेट पाल्थिन् र स्कुल पढाउँथिन्। कहिले कसैको बारी, कहिले घाँस दाउराको काम गर्थिन्। घर फर्किँदा थाकेको खुट्टा, तर मुहारमा मुस्कान, मुसुक्क मुस्कुराउँथिन्। यसै गरी बितिरहेको थियो आमा सरस्वतीको दिन। एक साँझ आर्यनले भन्यो, आमा मेरो कलेजको स्कलरसिप आयो, म त काठमाडौँ जानु पाउने भएँ। आमा मुसुक्क हाँसिन्, आँखाभरि आँसु बोकेर। बिहान भयो, आमा बाबु उठ। आमाले भनिन्, तिमी त निलो आकाश हौ, आमा त केवल भूमि। आमाले भनिन्। त्यो दिन आर्यन काठमाडौँ गए र केही समयपछि माया पनि नर्स बोक्ने सपना लिएर काठमाडौँ लागे। गाउँमा बाँकी रहिन् त केवल आमा। झन् एक्लो चिसो त्यो कोठा। मोबाइल चलाउन नजान्ने आमा हरेक दिन आँगनमा बस्थिन् र आकाश हेरिरहन्थिन्, मानौ त्यहीँ कतै देख्ने छोराछोरीलाई भनेर। एक दिन अचानक छोरीको फोन आयो। तब आमालाई भनिन् छोरीले, आमा मेरो अस्पतालमा ड्युटी सुरु भयो, म तपाईँलाई लिन आउन पाउँदिनँ। आमा केही बोलिनन्। छोरो आफ्नै काममा व्यस्त, आमा एक्लै घरमा। यसै गरी बितिरहेको थियो आमाको दिनचर्या। वर्षौँ बिते। एक चिसो बिहान छिमेकीले आर्यन र मायालाई खबर गरे, तिमीहरूकी आमा सधैँलाई कहिले नबिउझने गरेर निदाएर जानुभयो। दुवैजना आत्तिए। दुवैजना आत्तिएर गाउँ आइपुगे। ढोका बन्द थियो। आमा निदाइरहेकी थिइन्। घरभित्र थिइन् आमा। निदाएको अनुहार, तर निधारमा शान्ति। आर्यन गिनगिटायो, आमा म किन नबुझ्ने तपाईँको ममता? तपाईँ ठिक छ भन्नु सधैँ दुःख लुकाउने शब्द थियो। आर्यनले सम्झे विगतका दिनहरू। मायाको पनि आँसु झरिरह्यो। तपाईँ मलाई तातो खाजा खुवाएर चिसो भात खानुभएको त्यो दिन सम्झिए। आमा, अब त हामी भए पनि तपाईँ हुनुहुन्न। त्यो रात गाउँमा बतास चलिरहेको थियो। आकाशको ताराले झलमल्ल गरिरहेका थिए र हावामा एक किसिमको सान्त्वना थियो जस्तो। त्यही हावामा झल्कियो आमाको आवाज, म बतासमा छु छोरा, म चिसो आकाशको उज्यालोमा छु छोरी, म तिमीहरूको सास, तिमीहरूको मुटु, म कहिल्यै टाढा भइन, आमा भन्नुहुन्छ। यो कथाबाट के सिकिन्छ भने कहिलेकाहीँ हामी जुन माया सधैँ छ भन्ने ठान्छौँ, त्यसको अभाव महसुस गर्छौँ तब मात्र हुन्छ जब त्यो सधैँका लागि टाढिन्छ। आमासँग भएका पलहरू, सानातिना कुरा, तिनै हुन् भविष्यका सबैभन्दा अमूल्य स्मृति। तपाईँलाई यो कथा सुनेर कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै मिठो कथाको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला है। र तपाईँलाई कथा मन पर्यो भने सेयर पनि जरुर गरिदिनु होला है त। तपाईँलाई कस्तो कथा सुन्न मन लाग्छ आगामी दिनहरूमा कमेन्ट गर्नुहोला। हवस् त, बिदा लिन चाहन्छु। सम्पूर्णमा नमस्कार। सुखी रहनुहोस्, सधैँ खुसी रहनुहोस्।